देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, धन्यवाद।
रातो नेपालमा यहाँलाई स्वागत छ। राष्ट्रिय मुक्ति आन्दोलनका वरिष्ठ नेता है। अब यो अहिले जुन अब हिजोदेखि स्टार्ट भयो, अझ अर्को चरण भनौँ न, अहिलेको चाहिँ जेनजी सरकार बालेन्द्र शाहको नेतृत्वको सरकारले भ्रष्टाचारलाई कारवाही सुरु गरिहाल्यो। बिष्णु पौडेल, एमालेका होनहार नेता बिष्णु पौडेललाई कराब ज्याप आमसभाबाटै अथवा कार्यक्रममा सम्बोधन गर्ने बेला ल्याइहाल्यो। यस्तो महान काम गरिरहँदाखेरि के भन्नुहुन्छ?
वास्तवमा चाहिँ नि नयाँ ठगहरू हिजो चाहिँ नि आफ्ना बाउ होइन जस्तोहरूले गरेर आफूले पनि गरेका ठगहरूले अवश्यले चाहिँ आफ्नो मुद्दा फिर्ता लिएर पुराना ठगहरूलाई जुन चाहिँ नि सम्पत्ति शुद्धिकरणमा हालेका छन्, यो एक आपसको चाहिँ नि प्रतिशोधात्मक क्रियाकलाप हो र कानुन बनाएर चाहिँ उनीहरू हाल्नै पर्ने थियो। भ्रष्टाचार विरोधी चाहिँ जिरो माइल्समा हुँदाखेरि उनीहरूले कानुन अनुसार यसो यसो गर्दैछौँ है भनेर घोषणा गरेर ऐन अन्तर्गत चाहिँ कडाइका साथ राज्यले चाहिँ लानुपर्ने अवस्था थियो। तर उनीहरूले के गरे भने आफूलाई लागेका मुद्दाहरू चाहिँ फिर्ता लिने सम्पत्ति शुद्धिकरणका र पुरानाहरू जो भन्ने छन् उनीहरू ठगै हुन्, ती भ्रष्टाचारी हुन्। उनीहरूको स्रोत हेर्दा उनीहरूको स्रोत, उनको खानपान, उठबस, ब्याङ्क ब्यालेन्स हेर्दा उनीहरू राष्ट्रिय दोहन गरेका एउटा चाहिँ नि आर्थिक अपराधी नै हुन्। यो आम मान्छेलाई चाहिँ मुफत सस्तो प्रचारको निम्ति, एउटा स्ट्यान्ड बासको निम्ति आफूले यो गर्दैछु नि भनेर चाहिँ नि आफ्ना चाहिँ नि अधिवेशनमा चाहिँ नि उठेका मुद्दाहरूलाई साइलेन्ट गर्नको निम्ति गरेको एउटा स्ट्यान्ड हो। हुन चाहिँ यो प्रक्रिया अन्तर्गत पक्राउ गरेको भए यसलाई सकारात्मक रूपमा लिनुपर्छ र राज्य साँच्चै चाहिँ नि जिरो टलरेन्स भन्छ नि, शून्य सहनशीलता छ भ्रष्टाचारमा भने निर्मम रूपले आफैदेखि अरू जो जो छन् चाहिँ 2048 साल पछाडि हामीले थाहा पाए अनुसारका जति छन् तिनीहरूलाई कारवाही गरेर चाहिँ नि राष्ट्रिय दोहन गर्नेहरूलाई चाहिँ नि लानु अगाडि पर्छ। र एउटा काम यिनीहरूले के गरे भने अहिलेको चाहिँ नि सामान्य प्रशासन मन्त्रीको बाले चाहिँ नि गरेको रावल आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर चाहिँ कार्यान्वयन गर्ने भन्ने जुन घोषणा सार्वजनिकरण गरेका छन् र यो उनीहरूले यो साँच्चै सार्वजनिकरण गरे हो कि वास्तवमै भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने हो, त्यसको आधार मापदण्ड के के हुन्, त्यो विषयवस्तुमा नि उनीहरूले चाहिँ नि स्पष्ट चाहिँ नि संवैधानिक कानुनी हिसाबले कसैलाई पनि नछोड्ने, अन्याय कसैलाई नपरोस्, दोषी कोही नछुटोस् भन्ने हिसाब किताबले चाहिँ कडाइका साथ अगाडि लाग्न सक्यो भने यसलाई हामीले धन्यवाद दिन सकिन्छ। तर आफ्ना कुराहरू चाहिँ नि सार्वजनिक हुने शर्तमा चाहिँ ती यताका चाहिँ नि आफ्ना विवादहरूलाई चाहिँ नि टोलेन्स गर्न, ट्विस्ट गर्नको निम्ति चाहिँ बिष्णु पौडेललाई चाहिँ नि एउटा सुकुम्बासीलाई चाहिँ समातेको देखिन्छ।
कति करोडको सुकुम्बासी?
उहाँ चाहिँ अब त्यहाँ नलपार्स्यानी जग्गा हुँदा, बुटवल जग्गा हुँदा चाहिँ नि त्यहाँ बुटवलमा चाहिँ सुकुम्बासीको नाममा जग्गा लिनुभएको रहेछ। त्यस्तै गरेर उहाँले काठमाडौँमा चाहिँ नि पनि अब बालुवाटारमै रहेछ।
बालुवाटारतिरै।
उहाँका धेरैवटा चाहिँ रहेछन्, ब्याङ्क ब्यालेन्स अन्तर्राष्ट्रिय रूपमा पैसा राम्रै छ त नि। अब त्यो के भट्ट भन्नेको चाहिँ कनेक्सनमा उहाँले के काम गर्छ, कसरी सेयर लिनुभयो सबै रहेछन्। उहाँ चाहिँ नि अब 8-9 चोटि मन्त्री हुनुभएको, उहाँको चाहिँ नि मन्त्री हुने योग्यता पनि के हो, के गर्नुभयो मुलुकलाई र किन मन्त्री भइराख्नुभयो, उप प्रधानमन्त्री 2-3 चोटि, अर्थमन्त्री 1-2 चोटि होइन, त्यस्तै गरेर रक्षा मन्त्री हुँदै जलस्रोत मन्त्री धेरै मन्त्री हुनुभएको रहेछ। उहाँ त एकदमै सुकुम्बासी हुनुहुन्छ बिचरा। ती चाहिँ नि
त्यसो भए सुकुम्बासीलाई पक्रेन यो सरकार?
यो सरकार चाहिँ सुकुम्बासीलाई पक्रियो। त्यो बिचरा चाहिँ नि हाम्रो त्यो धोबी खोलाका बागमतीका किनारमा बस्ने सुकुम्बाभन्दा भन्दा महासुकुम्बासीलाई पक्रेकोमा अब उसलाई धन्यवाद त दिनै त पर्यो। तर यो चाहिँ आफ्नो चाहिँ नि भरतपुरको चाहिँ नि प्रोपेगेन्डालाई ट्विस्ट गर्नको निम्ति मात्रै सस्तो खपतको निम्ति गरेको देखिन्छ। त्यस्ता आधार प्रमाणहरू केस दाबी गरेर चाहिँ नि त्यसलाई दोषी करार प्रमाणका आधारमा पक्राउ गरेको गर्दाखेरि चाहिँ नि यसले के हुन्छ नि कानुनी बाटो हुन्थ्यो। तर उसलाई पक्रेर कानुन खोज्ने हुँदा चाहिँ नि अस्ति केपी ओलीहरूलाई समातेर पछाडि चाहिँ हामीले गरे हो तर कानुनले दिएन, यस्तै गर्ने भनेर चाहिँ यो मुलुकलाई अधिनायकवादतिर निर्देशन भन्छ नि, एउटा चाहिँ नि कठमुल्लावादी चिन्तनबाट चाहिँ नि आफ्नो म मालिक हुँ, मैले जे भन्छु त्यही गर्नुपर्छ, मसँग छलफल गर्नुपर्छ, अरू म त जान्दिनँ, हामी उनीहरूलाई चाहिँ घेराबन्दी गर्छौँ, उनीहरू हाम्रो अभय, उनीहरू केही सम्म हामीभन्दा माथि कोही छैन भन्ने हिसाबले जुन कठमुल्लावादी जुन एउटा टोले गुन्डाको जस्तो शैलीमा राज्य प्रस्तुत भएको देखिन्छ यो अहिले पछिल्लो समयमा अघिदेखि नै। तर कानुनी संवैधानिक हिसाबले गएको भए केपी ओलीहरू भित्र जान्थे, त्यस्तै अहिले बिष्णु पौडेलहरू भित्र जान्थे। त्यति मात्रै होइन,
भन्नाले यो चाहिँ बोक्रे भयो, प्रतिशोध जस्तो देखियो।
प्रतिशोध देखियो। तर सब अदालतले चाहिँ यिनीहरूलाई के अरे धरोडीमा छोडिदिने भयो, छोडिदिने हिसाब किताबले हामीले गरेका थियौँ, तर अदालतले कानुनले यहाँको नियमले संविधानले दिएन भन्ने किसिमले चाहिँ मुलुकलाई चाहिँ नि सैनिक सर्वोच्चतामा सैनिकरणको रूप चाहिँ औपचारिक रूपले चाहिँ वैधानिक ढङ्गले लानुको निम्ति गरेको क्रियाकलापको रूपमा देखिन्छ।
आज विश्व भू राजनीतिक परिस्थितिले पनि मुलुकलाई चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ नेपाललाई सैनिकरणकै रूपमा लाने र एउटा चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने हिसाब किताबले जुन क्रियाकलाप गरिरहेका छन्, यो क्रियाकलापले के भन्छ भने एउटा समस्या, एउटा चाहिँ बहु समस्या सिर्जना गरेर यहाँभित्रको दक्षिण एसियाली चाहिँ नि भू राजनीतिलाई हतियार बिक्री केन्द्रको रूपमा लाने एउटा सम्भावनाको बाटो खोज्ने हिसाबले उनीहरूले क्रियाकलाप गरेको देखिन्छ अदृश्य शक्तिले। र अर्को कुरा के देखिन्छ भने स्वयं चाहिँ केपी ओलीहरू, हिजो बिष्णु पौडेलहरू चाहिँ नि दुधले नुहाएका गधा थिए। अब यो अहिलेको चाहिँ के हो भने दुधले धोएका गधा हुन् यिनीहरू पनि, आखिर दुधले धोएर यिनीहरू पनि स्वतन्त्र छैनन्। त्यस कारणले आफैलाई चाहिँ निर्ममतापूर्वक चाहिँ नि के गर्ने, आफूलाई हेरेर गर्दा भयो। जस्तो अहिले जनार्दनजीले के भन्नुहुन्थ्यो भने मैले चाहिँ नि पार्टीभित्र सबै सार्वजनिक पद धारण गरेका मान्छेको सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नु, खोज अनुसन्धान गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँको सम्धिले अमेरिकामा अरबौँ डलर छ, त्यो कहीँ गयो? हाम्रो कुलमानजीको चाहिँ नि 9वटा फाइल छ, अरबौँ डलर छ, तपाईँको चाहिँ ट्रान्समिटरको कहाँ जान्छ? त्यस्तै चाहिँ नि अब यो के भन्छ प्रतिमा बास्कोटाको बाले चाहिँ नि सहकारीदेखि सबै ठगेको छ, अब स्वयं सभापति नै त्यो छ। त्यसको चाहिँ नि सम्पत्ति शुद्धिकरणको आधारमा उसले आफूभित्र गर्ने निर्मम समीक्षाले मात्रै अरूलाई चाहिँ नि आफू चाहिँ नि शुद्ध छु र भ्रष्टाचारलाई चाहिँ नि शून्य समितिमा छु भन्ने कुरा हुन्छ। र उनीहरूले जुन जुन क्रियाकलाप गरेका छन् वास्तवमै संवैधानिक र कानुनी राज स्थापित गर्ने हिसाबले गरेका छन् कि अथवा टोले गुन्डा जस्तो चाहिँ हैकमवादी दृष्टिकोणले मुलुकलाई चाहिँ एकाधिकार एकमानावादी रूपमा जाने गरेका छन्, त्यो हेर्न बाँकी छ। उनीहरूले चाहिँ नि बिष्णु पौडेललाई समाते, यो सुरु संवैधानिक कानुन प्रयोग गर्ने सुरुवाती चाहिँ नि उनीहरूलाई चाहिँ नि बाटो बनोस् र मुलुकलाई शून्य सहनशीलतामा र तेरो मेरो नभनी कारवाही गर्ने उनीहरूले चाहिँ नि अठोट गरून्, त्यसको लागि उनीहरूलाई धन्यवाद र बधाई दिन्छौँ। अन्यथा प्रतिशोधको आधारमा अदालत देखाएर उम्किने प्रयास गरे भने यिनीहरू चाहिँ नि पनि शुद्ध होइनन्, यिनीहरू नि दुधले धोएका गधा मात्रै हुन्, उनीहरू गाई होइनन्। यो कुरा चाहिँ प्रश्न भन्छ।
अब जस्तो तपाईँहरू कम्युनिस्ट बनाउँदाहरू क्या खालि मुखमा के अरे आँखामा छारो हाल्ने, मनमा कप्टी राख्ने, किन यस्तो राम्रो कामलाई पनि राम्रो तरिकाले भन्नु नसक्ने, दोष देखाइहाल्ने क्या?
होइन, दोष देखाएको होइन, संवैधानिक कानुनले प्रयोग गरेर गर्नु पर्यो नि त। उनीहरूलाई यो प्रमाणको आधारमा तिमीलाई समात्न आयौँ र तिमीलाई जहाँ स्पटमा छ त्यो स्पटमै हामीले समात्यौँ, यो कारणले तिमीलाई, यी कारणले तिमीलाई पक्राउ गऱ्यौँ, त्यस कारणले हामी हिरासतमा लिन्छौँ, यो अदालतको चिठी यो मर्स्याटै पक्राउ गरेर भइहाल्थ्यो नि। तर गुन्डा शैलीमा समातेपछि के भने छोड्ने, केपी ओलीलाई र रमेश लेखकलाई छोड्ने जस्तै छोड्ने हो।
होइन, अब दोष लागिसकेपछि अपराधी जस्तो देखिएपछि त गर्नुपर्ने त्यसै होइन र
अपराधी गरेपछि त्यस देख्न पाइँदैन नि। तपाईँ मान्छे मारो होइन, तपाईँलाई मैले मान्छे नमारिकन तैँले मान्छे मारी तैँले ज्यान मारोस् भनेर पक्राउ गर्न पाइँदैन।
कि बाजा बाजा बजार ल्याउनु पर्ने पुरै जहीँ नेपाल।
यस कारणले तपाईँलाई समात्दैछु, यो कुरा
अब निवेदन दियो, जानकारी गरायो, यसो भन्यो भनेपछि त भने त उसले त के गर्छ भने योजना बनाउला, अनि त्यसै पावर फिट गर्ला, सेयरिङ गर्ला, यो त छ नि त्यस्ता नि।
हो। जानकारी गर्नु पर्दैन राज्यले। होइन। मैले भने नि यिनीहरू बिष्णु पौडेलहरू त 9 चोटि चाहिँ नि उप प्रधानमन्त्री मन्त्री भएका मान्छेहरू, सबैभन्दा यो हाम्रो दीपक भट्ट, विनोद चौधरी चाहिनेहरू सबै सुकुम्बासी हुन्। तर त्यो कहाँ अरे यसै धोबी खोलामा हिजो अस्ति घर भत्काए तिनीहरू धनी हुन्। ती धनीहरूलाई चाहिँ उसले लखेडेको थियो एउटा बिचरा मामुली सुकुम्बासीलाई चाहिँ नि समातेको छ। त्यसमा चाहिँ नि सम्पत्ति शुद्धिकरण मात्रै होइन, उसले राज्यका कुन कुन तहमा वैज्ञानिकपूर्ण काम गरेर मुलुकलाई घाटा बनायो, सार्वजनिक सम्पत्ति राज्यलाई चाहिँ नि दोहन गर्यो, ती सबै कुरामा उसलाई छानबिन र दण्डित गर्नुपर्छ। यसमा जोडिने अख्तियार प्रमुख पनि छ, अख्तियार प्रमुख पनि यसबाट भाग्न पाउँदैन। ऊ पनि त्यो भ्रष्टाचार गरेर आए, भ्रष्टाचार हिजो कर्मचारी हुँदा गरेको अपराधबाट बाहिर निस्कन पाउँदैन। त्यसैले आफूलाई मुफत रूपमा बच्नको निम्ति गरेको स्ट्यान्ड हो कि अथवा साँच्चै काम गर्न खोजेको अख्तियारले,
तपाईँको भनाइमा यिनीहरू अपराधी नै हो, करेन्ट लाउनुपर्छ।
यिनीहरूलाई चाहिँ हामीले चाहिँ नि तेरो मेरो नमानिकन राज्यको दोहन गर्ने, नागरिकको रगत पसिनालाई समाप्त पार्ने, यिनीहरूमाथि त जो अहिले नयाँ भनेका चाहिँ नि दुधले धोएका गधाहरू छन्, यिनीहरूलाई पनि छोड्नु हुँदैन। ती पुराना ती भ्रष्टहरू जुन 48 पछाडि सांसद, मन्त्री, प्रधानमन्त्री, विभिन्न निकायमा सचिव, सहसचिव, निर्वाचन आयोगमा जाने, विश्वविद्यालयका नियुक्ति पाएका जो जो छन् चाहिँ ध्वस्त पार्ने, यिनीहरू सबैलाई चाहिँ तिनको सर्वस्व असुल गरी, सर्वस्व हरण गरी तिनीहरूलाई आजीवन कारावास, तिनका सन्तानलाई पनि कुनै पनि सार्वजनिक पदमा नजाने किसिमले चाहिँ यिनीहरूलाई कारवाही दण्डित गर्नुपर्छ।